भेलु बाजेका आफन्तहरू कानुनप्रति के भयो, अलिक कमजोरी भयो क्या।
उहुँ,
किन इभिडेन्स नष्ट गरियो त? चित्त बुझाएको थिएन लास किन जलाइयो?
उहुँ,
पोस्टमार्टम आइन्दाले कुर्नु पर्दैन? कसको अनुमतिमा जलाइयो?
उहुँ,
अनुमति आफ्नै पारामा चल्ने हो भने किन पुलिस रिपोर्ट गरियो?
उहुँ,
कुटेर मारा थिएन होला, भोलि रिपोर्टमा चाहिँ रक्सीले मरेका, रोग व्याधिले मरेका कुरा आउला, त्यो ठिकै कुरा हो, अथवा कुटेरै मारेका आउला, रिपोर्ट के आउला त्यो त हामीले हेर्नुपर्छ नि।
उहुँ, उहुँ,
तर यो त्यो भएन, यहाँ जलाइयो। अब यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ अब भित्रभित्रै केही कुराहरू उहाँहरूले मिलाएर जलाए कि ठिकै छ मरिहाल्यो भने जलाए के हो।
उहुँ,
अब यसमा के देखियो भन्दा पहिला भेलु बाजेको चाहिँ एकदमै आत्तिएर मिडियामा आए, त्यसपछि फेरि के आएर सेल आए।
उहुँ, उहुँ,
अब भेलुलाई न्याय पाउँदैन जस्तो लाग्छ मलाई। 2 दिन अगाडि बोले मलाई थाहा छैन, एक हप्ता 10 दिन अगाडि अथवा त्यो एक महिना पछिको भिडियो, 2 महिना पछिको अथवा 5 दिन अगाडिको भिडियो त्यो म जान्दिनँ।
उहुँ, अहँ,
तर उनले के भनेको छ भने तिमीहरूले मलाई प्रयोग गर्यो, मलाई लाइफमा बसाउने, पैसा चाहिँ तिमीहरू कमाउने, अनि 2-4 पैसा माग्दा मलाई नदिने, हेप्छौ तिमीहरू मलाई, ठिक छ हेप्छौ, ल तिमीहरूको यो चटक कति दिन चल्ला भनेर भेलुले बोल्दाखेरि ल आज भेलु बाजेले के भयो के भनेर बाजे किन यस्तो भने तपाईँलाई कसले सिकायो भनी यस्ता कुराहरू ती महिलाले बोलेको पनि सुनिन्छ।
उहुँ, अहँ, उहुँ, उहुँ,
अब यहाँबाट के बुझ्न सकिन्छ भने भेलु बाजेलाई लाइभमा प्रयोग गरे जस्तो पनि देखिन्छ। यस्तोले बोल्ने हो क्या सर?
उहुँ,
भेलु बाजेको फ्यान त हामी हो नि, कोही नभएको भन्ने कुरै छैन।
उहुँ,
ज्वाइँ आएका थिए, छोरी आउँदै होला नि, अरू आफन्त आउनु पर्थ्यो, आएनन् होइन।
उहुँ, उहुँ,
अब अर्को कुरा किन हामी जस्तोले आवाज उठाउनु, यहाँ त सोधा सोधा मरे मरे सर, यहाँ त न्याय कसैले मिल्ने पाला, कसले न्याय पाएको छ?
उहुँ, उहुँ,
सन्दीप लामिछानेको मुद्दा हेर्नु भन, अहिले के राख्यो? आज मुद्दाको सुनाइ थियो होइन, सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्ने भन्नेमा राख्यो।
उहुँ। फर्स्ट मुद्दै हेर्न नमिल्ने रे आज त।
यो कस्तो डिसिजन हो म त बुझ्नै सकिनँ है। म फेरि बच्चै भएर नथाहा पाएको कि यो चाहिँ नियम कानुनको बारेमा, बच्चा भनौँ भने एउटा युवा हो म पनि, त्यति साह्रो लाटो त म छैन।
अहँ,
अब मुद्दा हेर्न नमिल्ने अब कहिले हेर्ने त?
अहँ,
कहिले सन्दीपले चाहिँ सफाइ पाउने कि बलात्कारी नै हो भनेर जेल कोद्देऊ टन्टै साफ, होइन भने सन्दीप लामिछानेलाई चाहिँ सफाइ दिनु पर्दैन।
उहुँ, उहुँ, अहँ,
अहिले नेपालमा विश्वकपमा खेल्न चाहिँ क्रिकेटर चाहिँ नेपालका खेलाडीहरू चाहिँ विश्वकपमा उ गर्न पुगिसकेका छन्। त्यो ठाउँ सन्दीप थियो भने पनि प्लस पोइन्ट त हुन्थ्यो नि त।
धेरै।
यहाँ सोर्स र फोर्स अफ पावर चल्छ हस्पिटलमा सर, के कुरा गर्छ तपाईँ?
उहुँ,
मान्छे कुटेर मारेको छ भने आफै रोग लागेर मऱ्यो भनेर रिपोर्ट देखाउने हस्पिटल पनि नेपालमा नभए होइन नि सर, होइन?
अहँ,
भनेपछि त यहाँ त जे पनि हुनसक्छ हस्पिटलको के म हस्पिटलप्रति कहिले विश्वासै गर्दिनँ सर। त्यही भएर सत्य तथ्य रिपोर्ट आओस्, अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू नेपालको प्रहरीदेखि लिएर विभिन्न खालका अनुसन्धान गर्ने निकायहरू छन्, उहाँले राम्रो गम्भीर अनुसन्धान गरून्।
उहुँ, उहुँ,
यदि भेलुलाई मारेकै रहेछ, कुटेरै चाहिँ भेलुलाई चाहिँ मार्न बाध्य, मर्न बाध्य बनाए अथवा मारेको छ भने अपराधी यस्ता हत्याराहरूलाई कारवाही होस्, होइन भने आफै मरेका छन् भने फेरि अपराधी हत्यारा हुन् भने कसैको चाहिँ जीवनमाथि चरित्र हत्या नगरौँ, खेलवाड पनि नगरौँ, चाहे त्यो ठाउँमा महिला दिदी छन् अथवा म छु, जोसुकै छन्, तर हामीले के भने मेन कुरो चाहिँ सत्य तथ्य बाहिर ल्याउनुपर्छ सर।
उहुँ। चरित्र हत्या नहोस्। अहँ, उहुँ, उहुँ। तपाईँ हामीले रुचाइएका जो अर्ग्यानिक भाषाहरू युज गर्थे भेलु बाजे अहिले हामी माझ हुनुहुन्न, यो विषयलाई कसरी लिनुभएको छ?
सबैभन्दा पहिला त अब भेलु बाजे यो धरतीमा हुनुहुन्न, यहाँबाट बिदा भइसक्नु भएको छ।
उहुँ,
हामी सबै स्तब्ध छौँ। जब भेलु बाजेको चाहिँ निधन भयो, भेलु बाजे मरे भन्ने जुन खबर सुनियो, त्यसपछि म मात्र होइन कि सारा भेलु बाजेका फ्यानहरू, भेलु बाजेलाई जसले मन पराउनुहुन्थ्यो, जसले चिन्नुहुन्थ्यो, उहाँहरू सबै दुखित छन्।
उहुँ,
अब भेलु बाजे त मरेर गइसके, अब भेलु बाजे मर्नुमा चाहिँ विभिन्न शङ्का आशङ्काहरू मान्छेले गरिरहेका छन्। कतिपयले भनेका छन् भेलु बाजेलाई चाहिँ कुटपिट गरेर चाहिँ उपचार गर्ने क्रममा मरेको, कतिपयले भेलु बाजे रक्सीले कुहिएर मरेको, फोक्सो सबै ड्यामेज भइसकेको बुढा हो, उपचार गर्दाखेरि मरेको हो, यो यसमा कसैको हात छैन भनेका छन्। मान्छेले आफ्नो भनाइहरू टिका टिप्पणी गरिरहेका छन्।
उहुँ,
अब सुन्नमा आएअनुसार चाहिँ बढी मात्रामा चाहिँ कुटपिट गरेर भेलु बाजेलाई चाहिँ मारिएको भन्ने कुराहरू चाहिँ सोसियल मिडियामा आएको छ।
उहुँ,
अब आधिकारिक कुरा के हो भन्ने कुराहरू पोस्टमार्टम पछि थाहा हुन्छ। अब यहाँ फेरि अर्को कुरा के छ भने पोस्टमार्टम गर्नलाई चाहिँ प्रहरीमा उजुरी गरियो, त्यसपछि पोस्टमार्टम गर्न लगियो, अनि पोस्टमार्टमको रिपोर्ट नआइकन मान्छे लगेर जलाइयो। जलाउनु थियो भने फेरि रिपोर्ट किन गर्ने प्रहरीमा, अनि पोस्टमार्टम किन गर्ने?
उहुँ,
पोस्टमार्टम गर्दै गर्दाखेरि मान्छे लगेर जलाइसकेपछि त भोलि कानुनले पनि अलिकति फरक रूपले हेर्ने भयो क्या, प्रमाणै नष्ट भइसक्यो तपाईँको, होइन?
उहुँ,
यहाँ त के भने भेलु बाजेको आफन्त पक्षले त्यो जलाइहाल्नु पनि थिएन नि, होला कुटेर मारा थिएन होला, भोलि रिपोर्टमा चाहिँ रक्सीले मरेका, रोग व्याधिले मरेका कुरा आउला, त्यो ठिकै कुरा हो, अथवा कुटेरै मारेका आउला, रिपोर्ट के आउला त्यो त हामीले हेर्नुपर्छ नि।
उहुँ, उहुँ, उहुँ,
तर यो त्यो भएन, यहाँ जलाइयो। अब यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ अब भित्रभित्रै केही कुराहरू उहाँहरूले मिलाएर जलाए कि ठिकै छ मरिहाल्यो भने जलाए के हो।
उहुँ,
अब यसमा के देखियो भन्दा पहिला भेलु बाजेको चाहिँ एकदमै आत्तिएर मिडियामा आए, त्यसपछि फेरि के गरेर सेलाए।
उहुँ,
अब भेलुलाई न्याय पाउँदैन जस्तो लाग्छ मलाई।
होइन, उहाँको ज्वाइँले त मिडियामै पनि त आरोप लगाएको थियो।
अनि मिडिया सुन, हजुर
केही दिन अगाडि जुन छिमेकी महिलाको नामै किटेर जुन टिकटक लाइभमा राख्थिन् भेलु बाजेलाई, उनको नाम तोकेरै भनेका थिए।
हजुर
भेलु बाजेले त्यो महिलाले मलाई कुटपिट गरेको र सही नभएको भन्ने कुरा गरिसकेपछि मैले ससुरा बुवालाई हस्पिटल लगेको भन्ने कुरा आइरहेको थियो। फेरि पछि कुरा फेरे नि ज्वाइँले, होइन?
ज्वाइँले त्यसपछि के भने चाहिँ मलाई थाहा छैन।
अँ,
मैले ज्वाइँको भोजराज थापाको अन्तर्वार्तामा यो सामान सुनेको थिएँ, भेलु बाजेलाई कुटेको हो र भेलु बाजेलाई चाहिँ जाँड खाएर माति सकेर राति बिस्तारा पोलेको, त्यसपछि त्यो आक्रोशमा दुई चार धाप्पु हानेको, त्यसपछि फेरि कुटपिट भएको र चाहिँ भेलु बाजेले नै खुद उहाँसँग बोलेको छ, मलाई यसरी पिट्या छ, मलाई यसरी टर्चर दिन्छ, तनाव दिन्छ फलानाले भनेर भनेको रे भन्ने कुरा आएको छ।
उहुँ, अँ, अँ,
त्यस कारण चाहिँ मैले चाहिँ कुटपिटले मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ उजुरी प्रहरीमा दिएको छु भनेर भन्नुभयो।
उहुँ,
त्यसपछि फेरि चाहिँ जुन त्यो आरोप लागेको महिलाको हस्बेन्ड चाहिँ मिडियामा आउनुभयो, उहाँले भन्नुभयो 5 लाख रुपियाँ चाहिँ माग गरेको भेलु बाजेको ज्वाइँले, पैसाको कुरा नमिलेको, पैसा नदिइसकेपछि मलाई ल हामीलाई लगाए यो आरोप आक्षेप मात्र हो, हाम्रो यसमा केही पनि दोषी छैन भनेर चाहिँ मिडियामा बोल्दै आइरहेछन्। फेरि कतिले भनेका छन् त्यो चाहिँ महिला चाहिँ जुन भागेर फरार छिन् भनेका छन्, कतिले भनेका छन् उनको आमा अथवा बाउको बिरामी भएर काठमाडौँ घरमा कता आएकी छिन्, माइत आएकी छिन् भनेका छन्।
अँ,
यो मान्छेले आफ्नो टिक्का टिप्पणी गरेका छन्।
अँ,
अब भेलु बाजेको ज्वाइँलाई झन् ठिकै छ, भेलुलाई भोलि मारा रहेछ भने न्याय दिनुपर्छ भने हामी आवाज उठाउँछौँ।
उहुँ,
अब उनीले फेरि के भन्छ, अब त्यसरी आइसकेपछि पुलिस केस गरिसके पछाडि पोस्टमार्टम रिपोर्ट नआई मान्छेले जलाउनु पर्छ त।
उहुँ,
यहाँ त के बुझ्यो भन्दाखेरि चाहिँ उनलाई चाहिँ अब मान्छेले कन्भिन्स गरे, फकायो गरेर ल जलाइदिउँ, अब यसलाई ठुलो इस्यु नबनाउँ भनेर जला हुन् कि अथवा के ऊ साँच्चीकै न्याय चाहियो भने त अब आउनु आएको कुरालाई फेरि किन चाहिँ पोस्टमार्टमको रिपोर्ट नआई जलाइयो?
अँ,
यहाँ चाहिँ के भयो भने अब चाहिँ न्याय भेलुलाई मिल्दैन जस्तो हामीले महसुस गऱ्यौँ नि त।
उहुँ,
अब त्यस्तो चाहिँ आरोप लगाइसकेपछि भोलि यति भोलि कुटपिट गरेर है ल भेलु बाजेको मृत्यु भएको रहेछ भने पोस्टमार्टमको मान्यौँ त्यही आयो होइन।
अँ, उहुँ,
अब भेलु बाजेको आफन्तहरू कानुनप्रति के भयो, अलिक कमजोरी भयो क्या, किन इभिडेन्स नष्ट गरियो त?
उहुँ,
चित्त बुझाएको थिएन लास किन जलाइयो?
उहुँ,
हँ, पोस्टमार्टम आइनले कुर्नु पर्दैन, कसको अनुमतिमा जलाइयो?
उहुँ,
अनुमति आफ्नै पारामा चल्ने हो भने किन पुलिस रिपोर्ट गरियो?
उहुँ,
अब जलाइयो सक्यो, कुटपिट गरेर मरायो सक्यो, तपाईँ जानुहोस् भनेर भोलि कानुनले पनि भनिदिनु सक्ला।
अँ।
अब मलाई यो बारेमा चाहिँ फेरि के भने मान्छे जलाइसकेपछि पोस्टमार्टम रिपोर्ट चाहिँ कुटेरै मारेको भने आयो भने पनि त्यसलाई चाहिँ कस्तो कारवाही हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब मलाई चाहिँ यो बारेमा थाहा छैन सिधा कुरो।
जस्तो भेलु बाजे जिउँदो हुँदा पनि कहिल्यै सुख पाएनन्, मरेपछि पनि अब सुख नपाउने, न्याय नपाउने हो। अब
भेलु बाजेलाई टिकटकमा प्रयोग चाहिँ पर्याप्त मात्रामा गरेका हुन्।
अँ,
मैले भेलु बाजेको खुद भिडियो हेरेको छु, म सुत्छु भन्दा पनि नसुत्नु नसुत्नु एकछिन बस्नु भन्ने टाइपको कुराहरू भेलु बाजेले हो।
टोइलेट जाँदा समेत तानेर ल्याएका भिडियोहरू आइरहेका छन् टिकटकमा।
अनि भेलु बाजेको डिमान्ड टिकटकमा लौ, भेलु बाजेको देख्नु पर्यो, बाजे कहाँ गयो भनेर मान्छेले अडियन्सले खोजिरहेछन्।
अँ,
उसलाई त्यो भेलु बाजेलाई सपोर्ट गर्ने त्यो लास्ट गिफ्टरहरू भन्ने हुन्छ नि युएसतिर बस्नेहरू होइन, ती पनि राम्रा मान्छे चाहिँ होइन।
अँ, अँ,
त्यहाँ युएसमा भयो भने फेरि सबै गिफ्टर खतमै छन् भन्न नि मिल्दैन, कोही चाहिँ खतमै खालका छन् होइन।
उहुँ, उहुँ।
भेलु बाजे ल्याउनु भेलु बाजे ल्याउनु भनेर कमेन्ट गर्ने, बोलाउने, अनि फेरि बाध्यता बस फेरि ती महिलालाई भेलु बाजे लाइफमा देखाउन विवशै पार्ने क्या
भेलु बाजे घर जान्छु भन्दा पनि ती महिलाले रोकेको, वाद विवाद गरेको, पैसा चाहिँ नदिने, पैसा कमाउने भन्ने शब्दहरू त आइरहेको छन्।
हो। हो भेलु बाजेले केसम्म भनेर चाहिँ अब त्यो कति
त्यो त जिउँदै जिउँदै मारे जस्तो, टचर दिए जस्तो भयो नि त एउटा बिरामी मान्छेलाई। ऊ त अब पहिल्यैदेखि अब एकदम बिरामी मान्छे।
हो यस्तो सुन, भेलु बाजे मर्नुको एउटा अर्को कारण के थाहा छ? उहाँको श्रीमती बित्नु पनि भेलु बाजे मर्नुको मुख्य रिजन हो क्या।
अँ,
श्रीमती बितिसके पछाडि उनका छोरा रहन्छ, पालन पोषण गर्ने मान्छे भएन, ज्वाइँको आर्थिक अवस्था त्यति कमजोर, अरूले मतलब गर्ने कसले पाल्ने त?
अँ,
घरमा सामल चामल दाल तेल सबै छ, तर मेरो घरमा पकाएर दिने मान्छे छैन भन्दा भेलु बाजे गुवा गुवातिर हुँदै मिडियामा आएको भिडियो पनि हामीले हेरे हो।
अँ,
भेलु बाजे बिरामी भए, सही टाइममा खाना पाएनन्, फेरि भोजराज थापा ल्याएर उपचार गर्यो, त्यसपछि भोजराज थापाले उपचार गरेर चाहिँ घरमा पठाइसके पछाडि फेरि त्यो महिलाको घरमा गएर बसेको भेलु बाजे महिलाले पनि राम्रै हेरचाह गरेको कुराहरू पनि देखाए, फेरि त्यो भिडियो पनि छन् होइन।
अँ, अँ, अँ।
अनि नराम्रै पुरै चाहिँ त्यो खतमै गरे
तर रक्सी खुवाए जबरजस्ती सोझो मान्छेलाई फसाए भन्छन् नि।
हो। यस्तो महिला रक्सी पसले हुन्, उनले भनेकी छिन् रक्सी पसलमा रक्सी खाने मान्छेलाई रक्सी पसलमा आए त मगाएर खुवाइन्छ भने रक्सी पसलमै बसिसकेपछि रक्सी त भेलुबाले नखाने भन्ने कुरै भएन, खुवाइहाले, त्यो सियोरै खाए, जाँडा खानेले खान्छ, उनले नखाने भेलुबाले मारेर नै खान्छन्।
उहुँ, उहुँ,
रक्सी खाने कुरा त छुट्टै छ ल हो, त्यो मदिरा सेवन गराएकै हो।
अँ,
तर के भने भेलु बाजेलाई मार्नका लागि भनेर चाहिँ अब कुटपिटै गरेर मर्यो, फलानु महिलाकै हात छ भनेर हामीले अहिले एकै नै ठोक्काको साथ भन्न सक्ने अवस्था चाहिँ छैन, सिधा कुरो।
उहुँ, उहुँ,
अब के भने अब ज्वाइँचीको अब कुरा सुन्दाखेरि केटीले नै पिटेर मारे जस्तो कुरा आएको छ। हो, अडियन्सले पनि फेरि त्यही कुरालाई सपोर्ट गराएको छ। तर अब मरेको हो भने त अब केस परिसकेपछि कुरा त भोलि थाहा हुन्छ। भोलि मऱ्यो भने त हत्यारालाई जेल हाल्नुपर्छ नि सर, चाहे बाउ होस् चाहे आमा होस्, चाहे त्यो ठाउँ म नै हुँ, चाहे तपाईँ हत्यारालाई हाल्नु पर्दैन। 35 दिनभित्र मऱ्यो भने त्यो मान्छे हत्यारा हुन्छ। नेपालको कानुनमा त्यही नै छ। अब इभिडेन्स भेलु बाजाले नष्ट गराइसके, जलाइसके, रिपोर्ट आउला ल पछि आएर ल अब भेलु बाजेलाई केही नभएको रोग कलेजो फोक्सो कुहिएर मरेको रिपोर्ट आयो ल ठिकै सक्यो, केसै खलास, कुटपिट गरेर चाहिँ मऱ्यो भनेर आयो भने अनि अब चाहिँ यो कुटपिट गर्ने हत्याराहरूलाई कारवाही कस्तो हुन्छ त? उनीहरूले भन्लान् फेरि कुटपिट गरेकै थियो भने त किन जलाएको त भनेर फेरि हत्या गर्ने नि यो प्रश्न उठाउलान्। अनि भेलु बाजेका आफन्तहरू भेलु बाजेप्रति अलिक कमजोरी देखेन यो केसमा
होइन, जस्तो भेलु बाजे नि आफै सोझा थिए, उनको बोलिदिने कोही नभएर यो मुद्दा कमजोर पार्न पो खोजेको हो कि?
बोलिदिने हामी।
आशा थिए आज सन्दीप लामिछानेले सफाइ पाएका भए जुन वर्ल्ड कपको जुन लिस्ट छ खेलाडीहरूको त्यो परिमार्जन गर्न मिल्थ्यो 24 तारिकसम्म भन्ने थियो कि आशा थियो।
म त भन्छु सन्दीप लामिछानेलाई अब यस्तै गरी खेलाउने एउटा यार एउटा कस्ता कस्ता जघन्य अपराधहरूको चाहिँ यहाँ कानुनको डिसिजन हुन्छ भने यत्रो महिना 8 महिना 9 महिना 1 वर्ष हुन लागिसक्यो सन्दीप लामिछाने कि खेलाइ खेलाइ यो के माछा, यो के लाटोलाई पापा देखा जस्तो हो कि अथवा चाहिँ यो माछाले कि खेला जस्तो हो कि यो गरा के अचम्म कुरा छ यहाँ। यहाँ त भित्रभित्रै छ क्या, कसरी हुन्छ सन्दीपलाई क्रिकेटमा आउनै नदिने टार्गेट भन्ने कुरो चाहिँ मैले यहाँबाट प्रश्न पाएँ क्या। होइन भने सन्दीपलाई कि त जेल हालिदियो कि त चाहिँ ल खेलाडी हो खेल्न पाउनु पर्छ, आजै सफाइ दिनुपर्छ नि। कहिले पुसमा सर्यो भनेको छ, कहिले मङ्सिरमा सर्यो, कहिले फलानु 27 गते अरे, कहिले फलानु गुन्ती, कहिले चाहिँ यति महिनापछि सर्यो भनेको छ। के गरायो एउटा मुद्दाको लागि पनि? ओहो, यो त अचम्मको कुरा छ। यहाँ त ठुलै कुराको चल्केल छ जस्तो मलाई लाग्छ सन्दीप लामिछानेलाई फसाउनको लागि। यो कुरा त छोडिदिउँ, सन्दीप लामिछानेको छुट्टै पाटो भयो। हामी मुख्य विषय के भेलु बाजेको विषयमा
भेलु बाजेलाई पनि जुन सामाजिक सञ्जाल युजरहरू ले त धेरै अब श्रम शोषण गरे जस्तो रहेछ नि त माहौल हेर्दा त, अब जुन पत्रकारहरूले पनि युज गरे जस्तो भयो, उहाँको त्यो हैसियत लेभल हेर्दा छुट्टिन्छ नि त्यत्तिको भाइरल मान्छेलाई
यस्तो सुन्नुहोस् है, पत्रकार यो विषयमा चाहिँ म पत्रकारहरूलाई त्यति धेरै ब्लेम लाउन चाहदिनँ। किन चाहदिनँ भन्दाखेरि अब भेलु बाजेलाई चाहिँ अब के भने कतिपय पत्रकारले अन्तर्वार्ता लिए आज भेलु बाजेको विषयमा भेलु बाजे भनेर चिनिनुमा पनि पत्रकारको हात छ नि सर।
चिनिएर के पायो त भेलु बाजेले? न स्वास्थ्य राम्रो भयो, न राम्रो खानपिन भयो, न उनले सम्पत्ति कमाए, गाडी घोडा जोडे भने केही अर्थ छ र भने?
हो, केही पाएन उनले आफूले आफूलाई गुमाए। अब यही हिसाबले हेऱ्यो भने त त्यसो त मिडिया पनि दोषी हो त भेलु बाजे मर्नुमा। त्यसरी नहेरौँ न सर हामीले।
होइन, धेरै मिडियाकर्मीले पनि उनलाई युज गरेर जाँड मात्रै खुवाउने अनि फोरी फोरी कुरा बोल्न लाउने, भाइरल डलरको खेती गर्ने भन्ने आरोप छ नि।
एउटा सुन्नुहोस्, एउटा कुरा चाहिँ म स्वीकार्छु है, जाँड मात्र खुवाउने भन्ने कुरा चाहिँ भेलु बाजेलाई चाहिँ अब यस्तो गर्ने भेलु बाजेले खायो होला नि। कुनै कुनै पत्रकारले भेलु बाजेलाई अश्लील गालीहरू गर्नु, तपाईँ यसरी बोल्नु यस्तै यसरी बोल्नु भनेर स्क्रिप्टेड अन्तर्वार्ता गराएर भ्युजको लागि यो नौटङ्की चाहिँ कुनै कुनै मिडियाले गरेका चाहिँ थिए भन्ने सुन्नमा आएको हो। यो कुरा चाहिँ हो नराम्रो कुरा, यो नचाहिने कुरा चाहिँ होइन। तर सबै मिडियाले भेलु बाजेलाई अन्तर्वार्ता लिएर सबै मिडिया खत्तम भन्दा नि मिल्दैन, कुनै मिडिया राम्रा मिडियाहरू पनि छन्। म मिडियाप्रति खनिन्न जान्न, किनकि भाइरल भइसकेपछि मिडियाको काम भनेको जहाँ पनि पुग्यो लिन्छन्। भोलि म मिडिया कर्मी भयो भने मैले पनि कसैलाई पनि छोड्दिनँ, कहाँ हुन्छ क्यामेरा बोकेर म हिँडिहाल्छु सर। भोलि तपाईँ पनि हिँड्नुहुन्छ। हामीले त भ्युज चाहिएछ, कन्टेन्ट चाहिएछ, आफूलाई कसरी हुन्छ चाहिँ आफ्नो चाहिँ युट्युबलाई ग्रो गराउँछ, उठाउनु छ होइन। तर एउटा कुरा के भने भेलु बाजेले अश्लील गाली गर्थे, छाडा बोल्थे, मुखमा जाए त्यही बोल्थे, जहाँ टिल्ला खान्थे अगाडि छेउमा तरुनी बस्छन् तरुनीलाई समातिदिन्थे। तर यति गर्दा पनि नेपाली अडियन्सको नजरमा भेलु बाजे गलत साबित भएन। किन भन्दा मान्छेलाई यसरी बुझाएको थियो कि भेलु बिचरा यस्तै हो, यो मान्छेको बोली नै यस्तै हो, हो यो ह्याट्रिक माटोक्ने बेलकुल भन्ने होइन, ए उनको त यो यस्ता यस्ता यो छाडा शब्द त छ नि, भेलु बाजेको छाडा शब्द नेपालका लागि त छ नि, नेपालको चाहिँ शब्दकोशमा छाडा भयो।
अर्ग्यानिक बोल्छ।
तर सम्पूर्ण नेपालका ठुला ठुला टप सेलिब्रिटीले समेत भेलु बाजेको चाहिँ छाडा डाइलगमा टिकटक बनाउँथे क्या।
तपाईँको संसद भवनभित्र त भेलु बाजेको नाम लिइन्थ्यो, चुनाव प्रचारमै युज गरिन्थ्यो प्युठानमा।
ल होइन हो, ए सुन, कस्ता कस्ता फिल्म खेलका लेजेन्ड कलाकारले भेलु बाजेको क्यारिकेचर गर्दै हिँडेछन्, भेलु बाजेको डायलगमा टिकटक बनाउँदै हिँडेछन्। एउटा टप स्टार सधैँ भेलु बाजेको फ्यान थिए सर। भेलु बाजेको गाली त्यो छाडा असली शब्द गाली होइन, त्यो नराम्रो होइन क्या सर, अर्ग्यानिक शब्द उनले बोलेको छाडा शब्द पनि के त्यो मिठास हुन्थ्यो क्या, उनको बोली त्यति मिठो थियो क्या सर। हो त्यो हिसाबले अडियन्सले मन परायो। कुनैले भन्ला नि यो त छाडा बोका बुढा भनेको नि कता कता हामीले भेटेका हुन्छौँ, अहिले पनि छ।
सर। तर 100मा 5%ले त्यो भन्दैमा भेलु बाजे नराम्रो त होइन नि, भेलु त राम्रो, सोह्र बिचरा बुढा जाँड खाएपछि अलिक बढी बोल्छन् होइन।
तर त्यतिको तपाईँको होइन देश विदेशमा रुचाइएका नेपाली भाषीदेखि विदेशीले पनि उनका क्यारिकेचर गर्थे उनको बारेमा।
उनले मैले सुन्न पाएँ भेलु बाजेलाई केही समयपछि दुबईको प्रोग्रामको लागि पनि अफर आएको थियो अरे।
तर यत्रो स्टारडम भइसकेको, एउटा लेभल भइसक्यो मान्छे जुन आर्थिक रूपमा त जिरो भइरहँदाखेरि त धेरै मिडियाकर्मी अन्य कलाकारहरूले पनि युज गरे जस्तो मात्रै देखियो कि, नभए त आर्थिक पाटोमा पनि त मजबुत हुनुपर्थ्यो नि।
यस्तो सर, यो चाहिँ अब सुन्नु, भेलु बाजेले म्युजिक भिडियो पनि खेले, गीत पनि गाए। अब गीत त गाए, म्युजिक भिडियो खेले, भेलु बाजेलाई पारिश्रमिक दिए कि दिएन नि त? प्रड्युसरले कति पैसा पेमेन्ट गर्यो भेलुलाई, अथवा एक गिलास रक्सीमै भेलु बाजेलाई किनेको थियो कि के थाहा हामीलाई? भनेपछि त्यहाँ के छ भने केही केहीले भेलु बाजेलाई प्रयोग गरेका हुन्, उठाए।
सोझोपनको फाइदा उठाएको जस्तो देख्नुहुन्न?
त्यो त यो त स्योरै छ नि सर, यो त ठोक्काको साथ म त मिडिया भनिदिन्छु कि 100% सोझोको फाइदा उठाए। यहाँ अहिले त्यो महिलालाई मात्र मात्र नखन्यौँ न हामी, भेलुलाई प्रयोग गर्ने धेरै छ नि सर होइन। भेलुलाई प्रयोग गर्नेहरू म्युजिक भिडियो बनाउनेले नै प्रयोग गरेकै हुन्छन् होइन होइन।
सिरियल बनाउनेहरूले प्रयोग गरे।
त्यसपछि आएर गीत गाउने पनि बनाएको हुन्छन् होइन। के हुन्छ भने अब पारिश्रमिक त दिए होला नि, कतिले चाहिँ अब भेलुलाई फेरि पैसाको मतलब छैन नि सर, एक गिलास रक्सी भए टिल भए पुग्यो, ह्याट्टेरी माटो बिल्कुल पर्दैन, फ्रीमा गरिदिन्छु भन्ने टाइपको बुढा हुन् होइन। भनेपछि त यहाँ के भने अब प्रयोग गरे ठिकै छ, प्रयोग गरेपछि भाइरल भएपछि जसले पनि प्रयोग गर्छ, म चर्चित छु, मलाई एक्टिङ आउँछ भने मलाई जसले पनि बनाउँछ नि सर। अब म एक गिलास रक्सीमा बिक्छु त त्यो मेरो गल्ती हो नि सर, मैले आफ्नो डिमान्ड गर्नु पऱ्यो नि त।
भने सोझोपनको फाइदा उठाउनु भएन नि त। भेलु बाजे त बाठा मान्छे होइनन्, एउटा एकदम स्लो एकदम सोझो गाउँको मान्छे, उनलाई थाहै नभएपछि त्यस्तोलाई रक्सी मात्रै दिएर त युज गर्नु भएन भन्ने कुरा आउँछ नि त।
हो त्यही त सर, कतिले रक्सीमा युज गरे, कतिले पारिश्रमिक पैसा दिए, युज त सबैले गरे भेलु बाजेलाई। अब यसमा के भने हामीले चाहिँ अब अहिले मेन दुखिएको देखिएको मेन पात्र भनेको ती महिलालाई बारेमा मान्छेहरू चाहिँ अब हत्यारा नै महिला हुन् भनेर हिँडेका छन् कतिले। अब हत्यारी नै महिला हुन् भनेर हामीले यसरी चाहिँ बोल्न मिल्दैन सर, सिधा कुरो होइन। उनले हत्या गरेको, उनले नै मार्न खोजेको, उनले नै कुटपिट गरेर हत्या गरेको र भेलुको मृत्यु भएको छ भने भोलि पोस्टमार्टम रिपोर्ट पछि आयो भने भोलि उनलाई कानुन अनुसार केही कारवाही होला अथवा चाहिँ जन्मकैद होला अथवा के होला, कानुनले आफ्नो लाइनमा ल्याउला। त्योभन्दा अगाडि महिला हत्यारा भन्दा मिल्दैन सर। हामी त महिलाको ओड बोलेको नि होइन, महिलालाई धेरै त्यो हामीले बोल्न पनि होइन, किनकि हामीसँग नै प्रमाण चाहियो नि त सर।
छानबिन होस् भन्ने माग मात्रै हो, उठेका क्वेसनहरूको छानबिन होस्।
छानबिन हुनु पर्यो, छानबिन म त भन्छु भेलु बाजेको पोस्टमार्टम रिपोर्टमा सत्य तथ्य आओस्, तर फेरि यो कुरा पनि म छु कि सत्य तथ्य नआउन पनि सक्छ। नेपालमा सर हस्पिटलको भर छैन, यहाँ सोर्स र फोर्स अफ पावर चल्छ हस्पिटलमा सर। के कुरा गर्छु तपाईँ? मान्छे कुटेर मारेको छ भने आफै रोग लागेर मऱ्यो भनेर रिपोर्ट देखाउने हस्पिटल पनि नेपालमा नभए होइन नि सर, होइन। भनेपछि त यहाँ त जे पनि हुनसक्छ हस्पिटलको के म हस्पिटलपछि कहिले विश्वासै गर्दिनँ सर। त्यही भएर सत्य तथ्य रिपोर्ट आओस्, अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू नेपालको प्रहरीदेखि लिएर विभिन्न खालका अनुसन्धान गर्ने निकायहरू छन्, उहाँले राम्रो गम्भीर अनुसन्धान गरून्। यदि भेलुलाई मारेकै रहेछ, कुटेरै चाहिँ भेलुलाई चाहिँ मार्न बाध्य, मर्न बाध्य बनाए अथवा मारेको रहेछ भने अपराधी यस्ता हत्याराहरूलाई कारवाही होस्, होइन भने आफै मरेका छन् भने फेरि अपराधी हत्यारा हुन् भने कसैको चाहिँ जीवनमाथि चरित्र हत्या नगरौँ, खेलवाड पनि नगरौँ, चाहे त्यो ठाउँमा महिला दिदी छन् अथवा म छु, जोसुकै छन्, तर हामीले के भने मेन कुरो चाहिँ सत्य तथ्य बाहिर ल्याउनुपर्छ सर।
चरित्र हत्या नहोस्।
हत्याराहरूलाई हत्यारै भन्नुपर्छ। त्यस कारण चाहिँ यो कुरा चाहिँ सत्य आउनु पर्यो क्या सर, यो नआउन पनि सक्छ नेपालमा होइन। ल हत्या गर्ने त्यो दिदी नहोला, अरू कुनै अब एबिसी अरू कुनै कोही व्यक्तिले पनि कुट्या हुनसक्छ क्या सर, यहाँ त भन्नै सकिन्न नि। भेलु बाजेका दुश्मन पनि छन् सर, भेलु बाजे पपुलर भयो, भाइरल भयो, यसलाई सिद्धाउँ भन्ने लगाएर हिँड्ने मान्छे पनि त हुन सक्छन्। ती व्यक्तिले पनि त भेलु बाजेलाई कति चाहिँ पार्टी र पिट्टा गराएको थिएन कि होइन, अथवा चाहिँ ती महिलाले पिटिन् कि, यो आधिकारिक कुरा त ल्याउनु पनि सत्य छानबिन होइन त। यहाँ मान्छेको फिङ्गर प्रिन्टबाट पनि थाहा हुन्छ सर, यसरी झाप्पु हानेको छ भने चेक गर्दाखेरि उसको फिङ्गर प्रिन्ट पनि पर्दा को मान्छेको हातमा कसको फिङ्गर प्रिन्ट म्याच खायो। हरेक टेक्नोलोजी छ सर, यहाँ चाहिने पत्ता लगाउन सकिँदैन। नेपालमा चाहिने के हुँदैन, जे पनि हुन्छ यहाँ त हुनसक्छ चाह्यो भने हो, त्यो सत्य तथ्य बाहिर ल्याउनु पर्यो नि मेरो भनाइ।
जस्तो अब भेलु बाजे त हामी बिच हुनुहुन्न होइन, पक्कै पनि उनको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, यही पनि भन्न चाहन्छौँ।
हजुर हजुर।
यदि यो घटनाको सत्य तथ्य छानबिन पनि होस् र यदि सामाजिक सञ्जालमा उठेका क्वेसनहरू जुन सत्य साबित भयो भने अपराधीलाई कडाभन्दा कडा कारबाही होस्।
अपराधीलाई त्यो ठाउँमा भेलु बाजेलाई मैले कुट्याएर छु भने पनि मलाई अहिले नै हतकडी लगाएर मलाई त फेरि जन्म कैद मलाई बाचन जेल जेल हालिदियो, त्यो 5 वर्षपछि निस्किने होइन कि।
जस्तो अब हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै भेलु बाजेलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
भेलु बाजे एउटा इन्टरटेनर, एकदम मनमा पाप नआएको, फ्रेङ्कली बोल्ने एकदम एउटा राम्रो खालको चाहिँ एउटा चाहिँ पहिला चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट दिने खालको बुढा हुन् होइन। हामीले भेलु बाजे बुढा, भेलु बुढा, हामी यसरी उनलाई भेलु बाजे बुढा भन्छौँ, हामीले चाहिँ त्यो हेपेर बोलायो होइन क्या, उनलाई त्यो माया गरेर हामीले मनले जितेर क्या भेलु बुढा, कतिले भन्छ पात्तकी बुढा नि भन्थे मिनबहादुर हो, त्यो भेलु त उनको ब्रान्ड हो नि सर हो।
मिनबहादुर बुढा भन्दा त कसैले चिन्दै चिन्दैन नि, भेलु बुढा भन्दा भेलु बाजे भनेपछि त त्यही मिठास थियो नि।
कति मान्छे भेलुकै नामबाट टिकटकमा भाइरल चर्चित हिट भयो, धेरैजना मान्छेहरू भेलुको क्यारिकेचर गरेर चाहिँ अलि चिके छन् सबैले चिन्नु भएको छ, भेलुबाट सबैले फाइदा लिएका छन्। मैले पनि भेलुको डालमा टिकटक बनाउँदा मेरो पनि भिडियो भाइरल त मैले पनि फाइदै लिएको छु।
त्यो हेरेर इन्जोय लिनेले पनि त फाइदा लिएका नि।
हो, सबैले फाइदा लिएका छन् सर होइन। अब यसको यस्तो कारण चाहिँ एक त व्यक्तिले मात्र फाइदा लियो भने अब तर मेन कुरो पनि हात हालेको कुटपिट गरेको रहेछ भने त कारवाही हुनु पर्यो सर। अब फाइदा त ठुल्ठुला स्टार सेलिब्रिटी लिएका छन् नि, तर हातपात गर्ने कुटपिट गर्ने त एउटा थियो नि त, एउटा छ नि त, कसले गर्यो भन्ने कुरो हो रहेछ भने त कारवाही हुनुपर्छ, होइन भने कसैको जीवनमा त खेलवाड गरेर उनीहरूको पनि आफ्नै पर्सनल लाइफ छ, फेरि उनीहरूलाई पनि सक्नु त खोज्नु भएन हो। त्यस कारण चाहिँ हामीले चाहिँ सत्य तस्बिर बाहिर ल्याउनु पर्छ। नेपाल प्रहरीले यसमा गम्भीर ध्यान आकर्षण गरोस्, भेलुको मृत्यु भएको या भेलुलाई कुटेर मारेको।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
Thank you so much sir, thank you.